ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अगाडि पनि टाइम लाइन दिएको थियौँ। गृहमन्त्री सुदनजीले नै हामीहरूलाई भनेर तपाईँहरू दाइ यसो गर्नुहोस्, मलाई एक महिनाको टाइम दिनुहोस्, त्यो भित्रमा म सम्पूर्ण काम पुरा गर्छु भनेर भन्नुभएको हुनाले हामीहरूले हाम्रो आन्दोलन स्थगित गरेका हौँ। तर अब त्यो अवस्था छैन। हामीले उहाँको भनाइ पनि सुन्यौँ। यहाँनिर धेरैवटा समिति बनिए। सभापतिजी आफ्नै हाम्रै शहीद परिवारको कार्यकक्षमा आएर कुनै दिन शहीदको बाउलाई अगालो मारेर तपाईँको छोरा त गयो, म अब तपाईँको छोरा हुँ, म गर्छु, अब के गर्छु भनेर भनेको दिनदेखि उहाँ 6 महिना हराउनु भयो। त्यस पश्चात फेरि उहाँ आउनुभयो। उहाँले के भन्नुभयो, भोलिदेखि एउटा समिति बनाएर ल तपाईँहरूको तुरुन्तै माग पुरा हुन्छ, तपाईँहरूले के के छ समितिमा कुरा राख्नुहोस्। समिति बनियो, समितिले मिटिङ गर्न पाएन। त्यो समितिले मिटिङ गर्न पाएन। फेरि उहाँहरूले के भन्नुभयो, हामीहरूले घाइते नेपाल घाइतेबाट 2 जना, शहीद परिवार 2 जना र प्रत्येक मन्त्रालयका सहसचिव, सचिव र प्रधानमन्त्री कार्यालयका प्रवक्ता र सचिवको एउटा बनाइदिएका छौँ कार्य समिति। अब त्यहाँनिर गएर तुरुन्तै के के हो तपाईँहरूको पास त्यहाँनिर कुरा राख्नुहोस्, छलफल गर्नुहोस् र तपाईँहरूको मागहरू हामी पुरा गर्छौँ भनेर भन्नुभयो। हामीलाई पहिलो बैठक बोलाइयो। पहिलो बैठकमा हामी उपस्थित भयौँ। हाम्रो तर्फबाट 2 जना, घाइतेहरूकोबाट 2 जना र उहाँहरू सबै मन्त्रालयका सचिव सहसचिवहरू हुनुहुन्थ्यो। मैले उहाँहरूलाई के भने भने 11 महिना भयो हामी कुदेको, अब हामीहरूलाई यो पहिला ग्यारेन्टी चाहिन्छ। अब हामीलाई यो पहिलो त किनभने तपाईँहरूको विश्वास लाग्दैन अब हामीहरूलाई, किनभने विश्वास लाग्ने कुरा गर्नु भएन। त्यसकारणले सबैभन्दा पहिला यो मिटिङ बस्नुभन्दा पहिला हामीहरूलाई नेपाल सरकारको आधिकारिकता, यो समितिमा यो 4 जनालाई आधिकारिकता पहिला दिनुहोस् क्याबिनेटबाट पास गरेर, र यो संस्था र यो समितिले ल्याएको कुराहरू जुन निष्कर्षमा कुराहरू जुन बुँदाहरू टुङ्गिन्छन् त्यो बुँदा नेपाल सरकारले हुबहु पास गर्छ भन्ने पहिला ग्यारेन्टी दिनुहोस्, अनि हामी मिटिङमा बस्छौँ। नभए यस्ता मिटिङ हामीले धेरै बस्यौँ। मैले त देखाएरै भनिदिएको, ऊ त्यहाँ प्रधानमन्त्री बसेर पनि 5औं चोटि बस्यौँ, गृहमन्त्रीसँग पनि बस्यौँ, सबै मन्त्रीहरूसँग प्राय हामी मिटिङमा बस्यौँ, तर आजसम्म हामीले पायौँ के त? पायौँ के? दुःख सिवाय अरू केही पनि पाइएन, पीडा सिवाय अरू केही पनि पाइएन। त्यसैले तपाईँहरूसँग हामीलाई विश्वास छैन, हामीहरूलाई पहिला त्यो ग्यारेन्टी दिनुहोस् भनिसकेपछि त्यो समितिले हुन्छ हामी छलफल गर्छौँ भनेर भनेको दिनदेखि आज 10औं 12 दिन भयो होला। हामीले प्रत्येक दिन म्यासेज गरेका छौँ त्यो समितिमा, के भयो त कुराहरू, तपाईँहरूको छलफल के हुँदैछ, हामी त तुरुन्त मिटिङ राख्नुहोस्, हामी अर्को मिटिङ बस्न आतुर छौँ, किनभने हामीहरूलाई पीडा छ, हामी आतुर छौँ भनेर भन्दाखेरि कुनै एकजनाले म्यासेजको रिप्लाई दिनुहुन्न। म्यासेजको रिप्लाई आजसम्म दिनुभएको छैन। भनेपछि त्यो समितिलाई विश्वास गरेर हिँड्दाखेरि हाम्रा मागहरू पुरा होला नि त? हामीले विश्वास गर्ने ठाउँ छ? ल मलाई भनिदिनुहोस् यहाँ कोही हुनुहुन्छ भने।